nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल फागुन 17 गते बुधबारदेखि 20 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि भिन्न भिन्न तरिकाले प्रस्तुत गरेका छन्। उच्च सैन्य बैठकमा जेठ 14 को चर्चा, यसरी जोगियो सेनाको साख शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख छ। प्रतिवेदन प्रकरणले विवादमा तानिएपछि कुरो मिलाउन प्रधान सेनापति छत्रमान सिंह गुरुङलाई निकै मुस्किल पर्यो। प्रधानमन्त्री बाबुराम भट्टराईलाई सुटुक्क बुझाइएको सेना समायोजन सम्बन्धी कार्ययोजना र विधि उल्लेखित सुझाव प्रतिवेदन सार्वजनिक भएपछि कुनै प्रकारको विवादमा पर्न नचाहने सेनापति गुरुङ एकाएक विवादमा तानिनुभयो। उहाँमाथि माओवादीसँग नजिकिएको आरोप लाग्यो। सेनाको निम्ति यसअघिका प्रमुखहरूले भन्दा राम्रो र धेरै काम गरेर देखाउन इच्छुक सेनापति गुरुङ अप्रत्याशित ढंगले विवादमा परेपछि उहाँले सबभन्दा पहिले परम सेनाधिपति राष्ट्रपतिबाट चेतावनी युक्त खप्पी खानु पर्यो। राष्ट्रपतिको खप्पी खाएको झोक गुरुङले प्रधानमन्त्रीलाई भेटेर प्रकट गर्नुभयो। गोप्य प्रतिवेदनलाई सार्वजनिक गरिदिएकोमा गुरुङले आक्रोश पोखेकै कारण प्रधानमन्त्री भट्टराईले 35 पृष्ठ लामो आधिकारिक सुझाव प्रतिवेदनलाई नन पेपरका रूपमा सेनाको सुझाव प्राप्त भएको भनी सार्वजनिक स्पष्टोक्ति दिनुभएको बताइन्छ। सोही पत्रिकाले अघि बढे रामचन्द्र, बाबुरामको बाटोमा प्रचण्ड अड्चन, 8 भाइको बढुवा तयारी, यिनलाई मात्र 57 लाख, पूर्व लडाकुलाई संगठित गराउन दुई पक्षबीच प्रतिस्पर्धा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीलाई वाइसिएल घाँडो शीर्षकको समाचारमा बुधबार प्रकाशित बुधबार साप्ताहिक लेख छ। लडाकुका तलब भत्ता र सांसदको पारिश्रमिक कट्टा गरी सोही रकमको मनोमानी खर्च गर्दै आएको माओवादी नेतृत्वलाई अहिले आफैले संविधान सभा निर्वाचनमा धाँधली गर्न गठन गरेको वाइसिएल घाँडो भएको छ। अनमिनको रोहबरमा लडाकुको प्रमाणीकरण गर्नुअघि शिविरबाट निकालेका ती युवाहरूले शैक्षिक अवकाश प्राप्त लडाकुले सरह रकम माग्दै नेतृत्व विरुद्ध संघर्ष गर्न थालेपछि सो डफ्फा माओवादीलाई घाँडो भएको हो। अहिलेसम्मका विभिन्न स्रोत मार्फत लिएको चन्दा, सभासदबाट कट्टा गरिएको लेबी र प्रशासनिक खर्चका नाममा शिविरबाट उठाइएको रकमको पारदर्शी विवरण माओवादी हेडक्वार्टरले सार्वजनिक गरेको छैन। वाइसिएल कार्यकर्ताले अवकाश प्राप्त लडाकु सरह भत्ता रकम माग गर्दै केन्द्रीय कार्यालय र माओवादी नेतालाई घेर्न थालेपछि यसअघि उठाइएको रकम र खर्चको स्रोत खोजी हुन थालेको छ। हिसाब पारदर्शी नगरेको आरोप खेपेको हेडक्वार्टरले फेरि पनि कार्यकर्ता फुल्याउन सभासदको तलब रकम काटेर कोष खडा गर्ने निर्णय गरेपछि माओवादीमा रडाको मचिएको हो। उनलाई पत्याउँदा खोरको बास शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख छ। भ्रष्टाचारको आरोपमा जेल जीवन बिताइरहेका सूचना तथा संचार मन्त्री जेपी गुप्ताले पछिल्ला केही महिना मधेसीका तर्फबाट सबैभन्दा बढी काँध प्रचण्डलाई हाले। अन्तिममा उनैप्रति गुनासो पोख्दै जेल पनि गए। सर्वोच्चमा विचाराधीन मुद्दाको प्रसंग आउनसाथ प्रचण्ड गुप्तासँग भन्ने गर्थे, नआतिनुहोस्। फागुन 8 गते साँझ पनि उनले गुप्तालाई नआती बस्नुहोस्, म कुरा गर्छु भन्दै आश्वस्त पारेका थिए। तर मुद्दाको फैसला आउने फागुन 9 गते बिहानै भतिज समीर दाहाल मार्फत गुप्तालाई खबर पठाए। सुशीला म्याडमले त फोनै उठाउनु भएन। फोनमा यस्तो सन्देश आएपछि गुप्तालाई पक्का विश्वास भयो, आज मेरा विरुद्ध फैसला हुन्छ। आफूलाई भेट्न पुगेका मधेसी नेतासँग गुप्ताले प्रचण्डलाई धेरै गरियो तर आज फेला परियो भन्दै गुनासो पोख्ने गरेका छन्। सोही पत्रिकाले बालकोट वार्ताले बाबुरामलाई व्याथा, सेनालाई समेत आक्रमणको संकेत, बम पड्काउने बारे मन्त्रालयमा विवाद, झुटो बोल्नेलाई पनि पति पाउन झमेला शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निरीह बन्दैछन् प्रधानमन्त्री बाबुराम शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई एक्ल्याउने र कमजोर बनाउने क्रम केही समय यता तीव्र भएको छ। सत्ता गठबन्धन घटक मधेसी मोर्चा र प्रतिपक्षमा रहेका नेपाली कांग्रेस र एमालेको समेत नैतिक समर्थन रहेको र मूलत आज पर्यन्त असुरक्षा, अशान्ति, भ्रष्टाचार, महँगी तथा कुशासनको चक्रव्यूहमा परेको नेपाली जनताको अगाध समर्थन र आस्थाबाट ऊर्जा प्राप्त गरेर अघि बढ्दै आएका प्रधानमन्त्री भट्टराई क्रमशः आन्तरिक र बाह्य शक्तिको घेराबन्दीमा पर्दै गएको बुझ्न सकिन्छ। पार्टी बाहिरबाट घेराबन्दीको क्रम बढ्दै गएकाले पार्टीभित्र पनि अब यस क्रमले बढोह पाउने अनुमान गर्न थालिएको छ। सोही पत्रिकाले पूर्व राजा ज्ञानेन्द्र राजनैतिक अभियानमा सरिक, फागुन 21 गते अनिश्चितकालीन बन्द, गच्छदारलाई कांग्रेसमा फर्काउने कसरत शीर्षकका समाचारलाई पनि प्रमुखता।
साथ प्रकाशित गरेको छ। भत्काउने नाममा करोडौं खाने दाउ शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, नगर विकास समितिले उपत्यकाका सडकहरू भत्काउन सरकारसँग 50 करोड रकम माग गरेको छ, जबकि यसअघि 7 करोड यसै शीर्षकमा छुट्याइएको छ। सडक विस्तारको नाटक मञ्चन गर्ने नगर विकास समितिले बनाउने भन्दा भत्काउनेतर्फ ध्यान दिए कसरी बढी बजेट सरकारबाट ल्याएर भ्रष्टाचार गर्ने त्यसमा आँखा गाडेका छन्। फागुनको तेस्रो साता भइसक्दा पनि भत्काइएका सडकको पुनर्निर्माण र धनीलाई क्षतिपूर्ति नदिँदा पीडितहरू अदालतको शरणमा जानु उनीहरूको बाध्यता छ। नेपालमा लुट्ने प्रवृत्ति नयाँ नभएको र बनाउनुभन्दा भत्काउनु सजिलो भएकाले यसतर्फ नै सरकारी अङ्गहरू लागि परेका छन्। भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठीले विगतको राम्रो छवि नभएकाले उनले राम्रो काम गर्ला भनी आशा लगाउन बेकार रहेको स्थानीय जनताबीच चर्चा रहेको छ। सोही पत्रिकाले शीर्ष नेताहरूद्वारा सहमतिको उल्लंघन, सुरक्षा दिन असफल सरकार प्रमुखको राजीनामा माग, शिक्षा मन्त्रीले माओवादीलाई भर्ना गर्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.